नमस्कार, यो अल इन्डिया तेक्वान्डो डोजाङ क्लबले यानि कि दयाल स्पोर्ट्सले आयोजना गरेको ५औँ दयाल स्पोर्ट्स तेक्वान्डो च्याम्पियनसिप प्रोग्राममा हामी उपस्थित भएका छौँ। यो क्लबका उपाध्यक्ष हुनुहुन्छ अर्जुन दयाल सर। अर्जुन सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर। डिसी नेपाल हेरेर बस्नुभएका सबैलाई नमस्कार छ।
बेसिकल्ली यो चाहिँ अल इन्डिया तेक्वान्डो डोजाङ क्लब मार्फत दयाल स्पोर्ट्स ५औँ खेल आयोजना भइरहेको छ। यहाँ तेक्वान्डो खेलाडीहरूको जुन कम्पिटिसन चलिरहेको छ त्यसको बारेमा हामी छोटो जानकारी दिन्छौँ यहाँहरूलाई। अर्जुन सर, यो चाहिँ जुन अल इन्डिया तेक्वान्डो डोजाङ क्लब अन्तर्गत जो दयाल स्पोर्ट्सले ५औँ दयाल स्पोर्ट्स कप आयोजना गरेको छ, यसको बारेमा छोटो चाहिँ तपाईँका यी आफ्ना खेलाडी यी साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई चाहिँ जनतामाझ पुर्याइदिनका लागि हजुरले चाहिँ यहाँ आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो। यसका लागि डिसी नेपाल लगायत हजुरको टिमलाई हृदयदेखि नै धन्यवाद छ। र हामी प्रत्येक वर्ष गत विगत वर्ष चाहिँ यस वर्ष पनि अहिले यो ५औँ दयाल sports open national taekwondo championship आयोजना गरेका छौँ, जसको आयोजक दयाल स्पोर्ट्सको म अनरको हैसियतले म बोलिराखेको छु र यसलाई चाहिँ होस्ट गरेको छ अल इन्डिया ताइक्वान्डो डोजाङले, यानि कि अब दुवैको संयुक्त अर्गनाइजेसन के अरे सहभागितामा यो कार्यक्रम हामीले यो ५औँ दयाल स्पोर्ट्स कप अर्गनाइज गरिराखेका छौँ। र हामीले यसमा चाहिँ भारतभरिका खेलाडीहरूलाई सहभागी गराउने भन्ने पहल गरेका थियौँ। र
यसमा तपाईँको जस्तै योभन्दा पछिल्लो कपमा तपाईँहरूले अन्तर्राष्ट्रिय नेपाल र भुटान लगायतका देशहरूलाई पनि सामेल गराउनु भएको थियो होइन?
त्यो छुट्टै हो सर, त्यो हाम्रो अब इन्टरनेसनल लेभलको गेम हो र हामी प्रत्येक दोस्रो तेस्रो वर्ष इन्टरनेसनल लेभलको गेम गराउँछौँ र प्रत्येक वर्ष नेसनल लेभलको गेम गराउँछौँ। र हाम्रा यो चाहिँ डिस्ट्रिक्ट लेभलका क्लब लेभलका गेमहरू प्रत्येक वर्ष 3-4वटा गेमहरू हुन्छन्। हामीले कहिले चाहिँ अब दिल्ली एनसिआर कप भनेर गर्छौँ, कहिले इन्टर डोजाङ भनेर गर्छौँ र यो चाहिँ नेसनल लेभलको अहिले भइराखेको छ। र गत वर्ष हामीले इन्टरनेसनल लेभलको गराएको थियौँ, जसमा चाहिँ अब इन्डो नेपाल भनेर नेपालको टिम मात्रै सहभागी भएको थियो, बाहिरको टिमलाई सहभागी गराउन सकेनौँ। र यस पूर्वको चाहिँ हेर्ने हो भने कोरिया, बङ्गलादेश, श्रीलङ्का 6-7वटा कन्ट्रीहरूको सहभागिता रहेको थियो र यसलाई हामी निरन्तर अगाडि जोडिराखेका छौँ। र मुख्य गरी अब खेलाडीहरूले खेल सिकेर मात्रै हुँदैन, आफ्नो चाहिँ प्रतिभा चाहिँ बाहिर ल्याउने र खेलाडीहरूले चाहिँ आफ्नो प्रतिभालाई बाहिर देखाउने र आफ्नो खेल करियरलाई अगाडि बढाउनका निमित्त यो एउटा मोटिभेसनल गेम हो। र भोलि यस्तै गेमहरूबाट चाहिँ आफूलाई निखारेर आफूलाई चाहिँ प्रतिस्पर्धामा अगाडि लगेर भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्मको खेलाडीहरू खेलहरूमा सहभागी गराउने हेतु हामीले यो गेमहरू अर्गनाइज गर्छौँ सर।
यसमा बेसिकल्ली नेपाली प्लेयरहरू धेरै छन् या इन्डियनहरू, कसरी राख्नु भएको?
यसमा चाहिँ अब प्लेयरहरू लगभग अब बराबरीको हाराहारीमा छन्। यहाँ भारतमा भएको कारणले अब भारतीय खेलाडीहरू चाहिँ बढी नै देखिन्छन्।
भारतमा भएको कारण र यो लगभग त यो क्लब आयोजना क्लबका अर्गनाइजर टिम पनि सायद नेपाली मूलदेखि लिएर होइन भएकोले गर्दा धेरै चाहिँ प्लेयरहरू नेपाली भएको मैले महसुस गर्छु होइन?
एकदमै सर, अब खेलाडीहरू अलिक कम बराबरी भए पनि यो टोटली अर्गनाइजर चाहिँ हाम्रो अब नेपालीहरूकै अर्गनाइजेसन भएको कारणले हामी मेम्बरहरू सबै नेपाली छौँ र अब निरन्तर चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाइराखेका छौँ। र बाहिरी अब प्रान्तहरूमा पनि हामीले यसका शाखाहरू विस्तार गर्ने तयारीमा छौँ। भोपालमा पनि हाम्रो लक्ष्मण गुरुङ अब नेपाली मूलकै हाम्रो यो क्लबको चाहिँ प्रतिनिधित्व गरेर भोपालमा चलाइराख्नु भएको छ। अनि उत्तराखण्डमा गगन भण्डारीजी हुनुहुन्छ। त्यसै गरी अन्य अन्य प्रान्तहरूमा पनि हाम्रै नेपाली साथीहरू नै जोडिएर यो क्लबलाई चाहिँ हामीले भारतभरि नै फैलाउने प्रयासमा लागिरहेका छौँ।
आदरणीय दर्शकवृन्द, जो नेपाली साथीहरू जसले चाहिँ अल इन्डिया डोजाङ तेक्वान्डो क्लब स्थापना गरेर एउटा नेसनलदेखि इन्टरनेसनलसम्मको खेल आयोजना गर्नुहुन्छ, उहाँहरूसँग हामी छोटो जानकारी लिने प्रयास गऱ्यौँ। जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा पनि हजुरको साथ सपोर्ट र डिसी नेपालले चाहिँ हाम्रा कार्यक्रमहरूलाई जनतामाझ प्रवासमा रहेका नेपालीमाझ पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र भारतमा रहेका अब लगभग 30-40 लाख नेपालीहरूले हाम्रो कला संस्कृतिलाई चाहिँ जगेर्ना गरिराख्नु भएको छ, त्यसका लागि हामी आभारी छौँ।
सबै सङ्घ संस्था र समाजसेवी व्यक्तित्वहरूप्रति र खेलप्रति पनि अलि चाहिँ उहाँहरूको साथ सहयोग र सपोर्टको चाहिँ हामीले आशा गरेका छौँ। आज पनि यो कार्यक्रममा धेरै हाम्रो सङ्घ संस्थाका साथीहरूको प्रतिनिधित्व रहनेछ, आउँदैछन् र आगामी दिनहरूमा पनि यसै गरी यो खेलप्रति पनि हाम्रो नेपाली साथीहरूको, नेपाली समाजसेवी बुद्धिजीवीहरूको सहभागिताको हामीले साथ सहयोगको अपेक्षा गरेका छौँ।
धन्यवाद।
Manav Kumar FMPS।
Ground floor पे चले जाएं। पुमसे के प्लेयर ग्राउंड फ्लोर पे चले जाएं रजिस्ट्रेशन के लिए। पुमसे के प्लेयर।
Jitesh, Jitesh, final round, Jitesh. Group number 11, Aman Khan, blue chest card, 1. Group number 11, 1.
Vice president लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू,
Jigyansh, Reyansh Yadav, Krishna Yadav, Nihit.
Nepal प्रवासी नेपालीहरूका अभिभावकको रूपमा रहेका भारतका प्रवास सङ्घ सङ्गठनका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू,
First prize Nihit, gold medal. Poomsae, Nihit, gold medal. Reyansh Yadav, silver medal.
खेलप्रेमी खेल प्रशिक्षकज्यूहरू, खेलाडी साथीहरू,
Krishna Yadav, bronze, third position. Jigyansh fourth position.
खेलाडी भाइ बहिनी तथा अन्य खेल पत्रकार लगायत सम्पूर्णमा अभिवादन तथा नमस्कार Nepali दूतावासको तर्फबाट।
Congratulations to all of you. Second gold medal Ivan, gold medal
अब दयाल स्पोर्ट्स क्लबले विगतदेखि भारतमा प्रवासमा रहेर यस्ता खेलकुद कार्यक्रम गर्दै आएको छ।
Kabir, Rajveer silver medal, Kabir bronze medal. Congratulations.
यो अत्यन्त प्रशंसनीय कार्य हो। यस्ता कार्यक्रमले हामी खेलाडीहरूको बिचमा सम्बन्ध विकास, सिपको आदान प्रदान र यसले कालान्तरमा हाम्रो दुई देश बिचको खेल
Kiara Anya, gold medal Anya, silver medal Kiara.
समेत यसले सहयोग गर्दै आएको छ।